माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र आबाट आमाले बक्स अफिसमा 22 दिन पुरा गर्न लागिसकेको छ। 22 दिन पुरा गर्दाखेरि बक्स अफिसमा कतिको धमाका भएको छ, कति कलेक्सन गर्न सफल भएको छ, आज बेलुकाको एडभान्स बुकिङको अवस्था कस्तो छ त, रातो रातो छ कि छैन, महा धमाका भएको छ कि छैन, विशेष गरी चलचित्रले हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आज बेलुकाको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 10 करोड 50 लाखसम्मको ग्रस कलेक्सन गर्न सकेको अनुमान लगाएको छ। चलचित्र ब्लकबस्टर भएको छ, अझै पनि झुकेगा नै साला भनेर बक्स अफिसमा आँधी तुफान लिएर आएको छ। विशेष गरी आज त शुक्रबार हो नि, आज शुक्रबारको दिनमा पनि चलचित्रले उल्कै गरेको छ, उल्काको समेत सातो पुत्लो गएको छ। कस्तो छ त आजको एडभान्स बुकिङको अवस्था, तपाईँ र म मिलेर भिडियो हेरौँ है त। त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ, हामी पनि हुनेछौँ। हेरौँ है त दुधका दुध पानीका पानी भिडियो। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। काठमाडौँमा हेरौँ है त बेलुकाको समयमा कस्तो छ, धमाका छ कि छैन आबाट आमाको। अरूको त के हेर्ने हो र होइन, बाँकी सबै सोत्तर भइसक्यो। हेर्नुहोस् त चार चारवटा सोच अझै बाँकी रहेछ काठमाडौँमा है। ल हेर्नुहोस्, राताम्मे देख्नुभएको छ, रातिको 6 बजे, 7 बजे, 8 बजे, 9 बजे सबै राताम्मे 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 धमाका, आगो आँधी तुफान भइरहेको छ। ल हेर्नुहोस्, आगो भएको छ, आगो, उल्का भएको छ, उल्का। ल हेर्नुहोस् है, ल हेर्नुहोस् यस्तो छ अवस्था। ल हेर्नुहोस् बुटोलमा हेर्नुहोस् यस्तो छ अवस्था। नाराघाटमा हेर्नुहोस्, नाराघाटमा के छ अवस्था, नाराघाटमा पनि उल्कै हुनुपर्छ। उल्का भनेको उल्कै हो, उल्का भनेको उल्कै हो। ल हेर्नुहोस् है, केही हुन्छ है, केही हुन्छ। वान स्टेपमा हेर्नुहोस्, बिर्तामोडमा या आमा रातो हेर्नुहोस् त बेलुकामा धमाका छ यार, ए आमा डेन्जर हो यार, ए आमा हेर्नु त, पल्साले उल्का गरे, धमाका गरे, पटाका गरे, राँको गरे, आगो आँधी तुफान गरे भन्दा फरक नपर्ला होइन, पुरै राँको भएको छ यार। बेलुकामा समेत यस्तो रातो आजको दिनमा भनेपछि कति कमाउला होइन, तपाईँहरू आफै सोच्नुहोस् यार। पल्साको धमाका सामान्य होइन कि या त डेन्जर भन्दा माथिको हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। आगो आँधी तुफान धमाका पटाका राँको हुन्छ। ल हेर्नुहोस् है, राँको भनेपछि बब्बाल छ, बब्बाल। जे होस्, एउटा कुरा के पक्का पक्की भयो भन्दा पल्सा नाम होइन, ब्रान्ड हो। पल्सा भनेको डेन्जर हुन्, रेन्जर हुन्, सबलाई दौडा दौडा के होइन कुट्ने चाहिँ बबाल गोर्खालीको छोरो हुन् भनेर प्रमाणित भएको छ र भारतीय फिल्महरूको पनि भागाभाग भएको छ। यस चलचित्रको बेलुकाको एडभान्स बुकिङलाई हेर्ने हो भने 20-25 लाखको कलेक्सन आजको दिनमा पक्का पक्की गर्ने सङ्केत देखिएको छ। यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमालाई एकदमै माया गर्नुहुन्छ, पल्साको भयङ्कर ठुलो वाह वाह गर्ने फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।